दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म ज्योत्सनाको साथमा।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
जीटीए चुनावको विरोधमा गत 25 मईदेखि आमरण अनसनमा बसेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई आज अनसनको दोस्रो दिन महिला मोर्चा समर्थनमा अघि आएका छन् भने उक्त अनसनको समर्थनमा आफूहरू पनि आमरण अनसनमा बस्न तयार रहेको बताएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुके मानेभन्ज्याङ समष्टि समन्वय समिति संयोजक उदय देवान अनि समितिका पदस्थ सदस्यहरूले पुलुङदुङ अप्पर रियाङ बस्तीका ग्रामीणवासीहरूको साथमा अनौपचारिक भेटघाट गरेका छन्। यसैबीच विगत वर्षको भारी वर्षाको कारणले रियाङ बस्तीको सडक मार्ग पहिरोले अवरुद्ध हुन पुगेको कारणले रियाङ बस्तीका ग्रामीण जनसाधारणले कठिनाई झेल्नु परिरहेको स्थितिबीच भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको सहयोगमा सडकका उक्त पहिरोहरू हटाउन जेसीबी मसिन उपलब्ध गराइएको छ। आगामी 26 जुनमा हुन गइरहेको जीटीए चुनावलाई केन्द्रित गर्दै यसपटक सभासदको टिकट सिन्कोना बेल्टलाई नै दिनुपर्छ भन्ने विषयलाई साधारण जनता सामु प्रष्ट पार्न 45 नम्बर समष्टि अन्तर्गत रङ्गो लाइन गाउँ प्रशाखाले लाइन गाउँमा एक साङ्गठनिक सभा सम्पन्न गरेको छ। कलकत्ताको एक होटलमा स्टेट अर्बन डेभलपमेन्ट एजेन्सीको कार्यक्रममा राज्यका सबै नगरपालिका एवं नगर निगमका अध्यक्षहरूलाई लिएर एक कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रममा दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेलले पनि सहभागिता जनाएका छन्। यसैबीच अध्यक्ष पोर्तेलले मन्त्रीहरूसँगको भेटघाट सकारात्मक भएको बताएका छन्। उक्त कार्यक्रमको आयोजना स्टेट अर्बन डेभलपमेन्ट साथै संशोधन एक्ट आदि विषयबारे जानकारी गराउन गरिएको बताइएको छ। शिक्षाको क्षेत्रमा सदैव अघि रहेर समाज एवं विद्यार्थीहरूको भविष्य निर्माणमा लागि परेको शैक्षिक संस्थान अनुज एसयुएमआईले आफ्नो स्थापना दिवस भव्य रूपमा पालन गरेको छ। उक्त कार्यक्रममा कालेबुङका विधायक रोदेन सादा लेप्चा, सञ्चवीर सुब्बा लगायत स्कुलका शिक्षक, कर्मचारीगण एवं विद्यार्थीहरूको व्यापक उपस्थिति रहेको थियो। महिला सुरक्षाको अतिरिक्त निगरानीको निम्ति नवगठित विनर्स स्क्वाडको साथमा ट्राफिक पुलिसले रातको समय विशेष अभियान चलाएको छ। जलपाइगुडी कोतवाली थाना क्षेत्रमा महिला हिंसा लगायतका विभिन्न अपराधहरू जाँच गर्न बुधबार राज्यका अन्य जिल्लाहरूसँगै महिला पुलिस कर्मचारीहरूको विनर्स स्क्वाड गठन गरिएको छ। आगामी 5 जुनको दिन विश्व वातावरण दिवसको अवसरमा लेट्सगो फाउन्डेसनद्वारा वातावरणको सम्बन्ध, वातावरणीय स्वास्थ्य एवं फोहोर व्यवस्थापनको बारेमा जनचेतना कार्यक्रमको आयोजना गरिने बताइएको छ। जलपाइगुडीको विभिन्न स्थानहरूमा आज 123औं नजरुल जयन्ती पालन गरिएको छ। जलपाइगुडी नगरपालिकाको पहलमा आज विद्रोह कवि काजी नजरुल इस्लामको जन्म जयन्ती मस्कलाइबारी क्षेत्रमा पालन गरिएको हो। उक्त कार्यक्रममा जलपाइगुडी नगरपालिका अध्यक्ष पापिया पाल लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। हस् त आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.